क्लासिफिकेसन अफ हर्मोनको लागि अमाइन डेरिभेटिभ हेर्नु त, लास्ट क्लासमा पढाएको, अर्को पेप्टाइड डेरिभेटिभ र अर्को चाहिँ स्टेरोइड डेरिभेटिभ भन्ने सम्झिने है त। अमाइन डेरिभेटिभको लागि दन्तको डीबाट डोपामिन, एबाट एड्रिनालिन, एनबाट नरएड्रिनालिन, टीबाट थाइरोक्सिन र एबाट अमाइन डेरिभेटिभ। पेप्टाइडको लागि के भने सम्झिनुहुन्छ? पेप्टाइडको लागि पापीसियम, पापीको पिएबाट के हो?
पाराथाइरोइड।
पिएबाट प्याराथाइरोइड, अर्को पिएबाट प्यानक्रियाटिक, पीबाट पिट्युटरी, सीबाट क्याल्सिटोनिन, एमबाट मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। स्टेरोइडको लागि चाहिँ हेर्नु है त, स्टेरोइडको लागि सेक्सी भने सम्झिने, सेक्सी कोका कोला फिगर भन्छ नि, सेक्सी कोका कोलाको कोका भने सम्झिने, सेक्सी कोका। सेक्सीको सेक्स हर्मोन सबै के हो त? स्टेरोइड। सेक्स हर्मोन भन्ने बित्तिकै testosterone, progesterone, estrogen, androgen, progesterone, हेर्नु त टेस्टोस्टेरोन, अर्को progesterone, testosterone, progesterone, अर्को सिओबाट कर्टेक्स हर्मोन, अर्को सिएबाट कर्टेक्स हर्मोन भनेको कर्टिसोल अर कर्टिकोइड्स पनि भन्छ नि, एड्रिनल कर्टेक्सको हर्मोन कर्टिसोल अथवा कर्टिकोइड्स। अर्को सिएबाट क्याल्सिट्रायल, क्याल्सिट्रायल भनेको के हो त? भिटामिन डी है त। क्याल्सिटोनिन चाहिँ पेप्टाइड डेरिभेटिभ हो, क्याल्सिट्रायल चाहिँ भिटामिन डी चाहिँ स्टेरोइड हो। ल भन्नु त, क्लासिफिकेसन अफ हर्मोनलाई कतिवटामा गर्ने रहेछ? क्लासिफिकेसन अफ हर्मोन भने सोध्यो भने, क्लासिफिकेसन अफ हर्मोन भन्ने सोध्यो भने तिनवटा, एउटा के रहेछ? अमाइन, अर्को के रहेछ? पेप्टाइड, अर्को के रहेछ? स्टेरोइड। एउटा के रहेछ? अमाइन, अर्को के रहेछ? पेप्टाइड, अर्को के रहेछ? स्टेरोइड। अमाइनको लागि के भने सम्झिनुहुन्छ? अमाइनको लागि के भने सम्झिने? दन्त, दन्तको डीबाट,
डोपामिन।
दन्तको डीबाट के हो? डोपामिन, एबाट के हो? एड्रिनालिन, डीबाट डोपामिन, एबाट एड्रिनालिन, एनबाट नरएड्रिनालिन, टीबाट थाइरोक्सिन, एबाट अमाइन हर्मोन। पेप्टाइडको लागि के भने सम्झिने? पापीसियम, पापीको पिएबाट प्याराथाइरोइड, अर्को पिएबाट प्यानक्रियाटिक हर्मोन, पिआईबाट, अर्को पिआईबाट पिट्युटरी, सिएमको सीबाट क्याल्सिटोनिन, एमबाट melanocyte stimulating hormone. Steroid हर्मोनको लागि के भने सम्झिने? स्टेरोइड हर्मोनको लागि सेक्सी कोका, सेक्सीको sex hormone that is testosterone, progesterone भनेर सोध्यो भने चाहिँ steroid. Cortisol, cortex hormone, corticoids जे भने पनि त्यो के हो त? स्टेरोइड। र अर्को क्याल्सिट्रायल, क्याल्सिट्रायल भनेको भिटामिन डी, भिटामिन डी पनि के रहेछ? स्टेरोइड। You have 3, हेर्नु त 30 सेकेन्ड छ, यो मकअप गर्नु अनि म सोध्छु। यो लास्ट इम्पोर्टेन्ट छ है, यो जानेन भने कामै छैन, केही पनि बुझ्नुहुन्न। Chemically insulin is, chemically Insulin is option number A steroid, option number B protein, option number B carbohydrate, option number D none. Answer is यसको एन्सर भन्नु। केमिकल्ली प्रो इन्सुलिन is, दिमाग कतिको घुमाउनुहुन्छ त्यही टेस्ट गरे हो। इन्सुलिन भनेको प्यानक्रियाटिक हर्मोन हो के? इन्सुलिन भनेको प्यानक्रियाटिक हर्मोन हो र प्यानक्रियाटको दुईटा पार्ट छ, एउटा इन्डोक्राइन पार्ट। इन्डोक्राइन पार्टमा के हुन्छ? आइलेट अफ ल्यान्जरह्यान्स, ल्यान्जरह्यान्स। यहाँ alpha cell, beta cell, delta cell हुन्छ। अल्फा सेलले के बनाउँछ? ग्लुक्यागोन। अल्फा सेलले ग्लुक्यागोन, ग्लुक्यागोनले ग्लुकोजको लेभल बढाउँछ। बिटा सेलले के बनाउँदो रहेछ? इन्सुलिन। डेल्टा सेलले के बनाउँदो रहेछ? सोम्याटोस्टाटिन। डेल्टा सेलले के बनाउँछ? सोम्याटोस्टाटिन। अर्को एक्जोक्राइन पार्ट छ प्यानक्रियाजको। एक्जोक्राइन पार्ट भनेको एसिनाइ, यसले कार्बोहाइड्रेट डाइजेस्ट गर्ने इन्जाइम भन्छ, त्यसलाई के भन्ने? अमाइलेस। अर्को फ्याट डाइजेस्ट गर्ने, त्यसलाई के भन्ने? लाइपेज। र अर्को चाहिँ प्रोटिन डाइजेस्ट गर्छ, त्यसलाई के भन्ने त? ट्रिप्सिनोजिन। ट्रिप्सिनोजिन। प्यानक्रियाटिक भनेपछि, प्यानक्रियाटिक हर्मोन भनेपछि केमा पर्यो? पेप्टाइड हो के? इन्सुलिन भनेको प्यानक्रियाटिक हो। प्यानक्रियाटिक र प्याराथाइरोइड भनेको मैले पेप्टाइड हर्मोनमा पढाएको छु कि छैन? पेप्टाइड हर्मोन भनेको पेप्टाइड मिलेर प्रोटिन बन्ने हो कि? पेप्टाइड भनेकै प्रोटिन त हो नि। त्यति पनि थाहा छैन भने त के भनौँ, भगवानले बचाउने हो यस्ता यस्ता बिगार्यो भने त। ल भन्नु त, insulin, okay, pancreas is heterocrine gland. Pancreas के रहेछ? Heterocrine gland. Rapid fire round हो, रिप्लाई गर्दै जानु। प्यानक्रियाज के रहेछ? Heterocrine gland. कतिवटा पार्ट रहेछ प्यानक्रियाजको? पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने एउटा इन्डोक्राइन पार्ट, अर्को के रहेछ? Exocrine part. Endocrine पार्टमा के छ? इन्डोक्राइन पार्टमा आइलेट अफ ल्यान्जरह्यान्स चाहिँ इन्डोक्राइन कि exocrine? Islet of Langerhans endocrine. Islet of ल्यान्जरह्यान्समा कतिवटा सेल छ? तिनवटा सेल। अल्फा सेलले के बनाउँछ? ग्लुक्यागोन। ग्लुक्यागोनले ग्लुकोजको लेभल के गर्छ? बढाउँछ। बिटा सेलले के गराउँछ? इन्सुलिन। इन्सुलिनले ग्लुकोजको लेभल के गराउँछ? ग्लुक्यागोनले ग्लुकोजको लेभल बढायो भने इन्सुलिनले ग्लुकोजको लेभल घटाउँछ। त्यही भएर glucagon and insulin are the glucagon and insulin are opposite काममा अपोजिट गर्ने भए त्यसलाई के भन्ने? एन्टागोनिस्ट हर्मोन। एन्टागोनिस्ट, एन्टा भनेको अपोजिट काम। एउटाले ग्लुकागोनले ग्लुकोजको लेभल बढाउँछ, इन्सुलिनले ग्लुकोजको लेभल चाहिँ घटाउँछ र डेल्टाले सोम्याटोस्टाटिन। ल भन्नु त, एक्जोक्राइन पार्ट अफ प्यानक्रियाज भने सोध्यो भने के लगाउनु? Exocrine part ACINI, pancreatic acini यस्तो हुन्छ कि यो प्यानक्रियाज हो भने यहाँ सानो सानो यो एसिनाई हुन्छ, यो प्यानक्रियाटिक एसिनाई, प्यानक्रियाटिक एसिनाई हो यो। यसको बिचमा हुने चाहिँ यो आइल्यान्ड हो, यो islet of Langerhans, islet हो त। ल भन्नु त, एसिनाइले के के गर्ने? एसिनाइले इन्जाइम बनाउँछ। प्यानक्रियाटिक इन्जाइम भनौँ भने के रहेछ? इन्जाइम।
Amylase, lipase, trypsinogen. अमाइलेजले के डाइजेस्ट गर्छ भने सोध्छ। अमाइलेजले के डाइजेस्ट गर्छ? अमाइलेजले कार्बोहाइड्रेट, लाइपेजले फ्याट। अमाइलेजले कार्ब डाइजेस्ट गर्छ भने लाइपेजले फ्याट डाइजेस्ट गर्छ, ट्रिप्सिनोजिनले प्रोटिन। ल भन्नु त, इन्सुलिन भनेको प्यानक्रियाटिक हर्मोन भनेपछि प्यानक्रियाटिक हर्मोन कुन हर्मोनमा पर्छ? पेप्टाइडमा हो के? पेप्टाइडको लागि चाहिँ पापिसियम, पापिसियमको फुल फर्म भन्नु, पापीको पिएबाट प्यानक्रियाटिक पाराथाइरोइड, पिआईबाट के हो त पिट्युटरी हर्मोन, सीबाट क्याल्सिटोनिन, एमबाट मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। त्यही भएर प्यानक्रियाटिक हर्मोन भनेपछि इन्सुलिन, ग्लुकागोन, सोम्याटोस्टाटिन यी सबै चाहिँ के रहेछ त पेप्टाइड। र त्यही भएर यसलाई के भन्ने? पेप्टाइड भनेको प्रोटिन हो। एन्सर टिक लगाउनुपर्छ प्रोटिन। यसरी क्वेसन सोध्छ एक्जाममा है त, मिस्टेक नगर्नु। Another one is, let's start the pituitary gland. Pituitary gland सबभन्दा माथि पिट्युटरीलाई पनि कन्ट्रोल गर्ने के हुन्छ? हेर्नु त, पिट्युटरीलाई पनि कन्ट्रोल गर्ने, can you please tell? Hypothalamus. त्यही भएर मास्टर अफ मास्टर ग्ल्यान्ड भने सोध्यो भने के लगाउनुहुन्छ? Master of master gland hypothalamus. तर मास्टर ग्ल्यान्ड भने सोध्यो भने के लगाउनु? मास्टर ग्ल्यान्ड भने सोध्यो भने चाहिँ पिट्युटरी है त। Master of master gland hypothalamus, master gland भने सोध्यो भने चाहिँ पिट्युटरी। पिट्युटरीलाई कतिवटा पार्टमा डिभाइड गर्छ? Can you please tell me? पिट्युटरीलाई तिनवटा, एउटा पख्नु है, म यहाँ देखाउँदैछु। एन्टेरियर पिट्युटरी भन्छ, मिडिल पिट्युटरी भन्छ, पोस्टेरियर पिट्युटरी भन्छ। छैन कि क्या हो यहाँ? ओके, यहाँ रहन्छ, छोडिदिनु, म ड्र गर्छु। This one is, यहाँ हेर्नु त, this one is hypothalamus. यो माथि हाइपोथ्यालामस, यहाँबाट एउटा इन्फन्डिबुलर स्टल्क भन्छ यसलाई, इन्फन्डिबुलर स्टल्क। यसको अगाडितिरको पार्टलाई एन्टेरियर पिट्युटरी भन्छ, पछाडितिरको पार्टलाई पोस्टेरियर पिट्युटरी भन्छ, र बिचमा सानो भेस्टिजियल पार्ट छ त्यसलाई मिडिल पिट्युटरी भन्छ। This one is middle, this one is posterior, this one is anterior pituitary, this one is hypothalamus. माथि के छ? हाइपोथ्यालामस। तल के छ? Anterior pituitary. Anterior पिट्युटरीको नाम के हो त? Anterior pituitary is called adenohypophysis. Adenohypophysis, hypophysis भनेको पिट्युटरी हो। हेर्नु है त, hypophysis is the another name of pituitary. त्यही भएर अगाडि भयो भने एडिनोहाइपोफाइसिस, पछाडितिर छ भने त्यसलाई के भन्ने? न्युरोहाइपोफाइसिस। न्युरोहाइपोफाइसिस पछाडितिर छ भने न्युरोहाइपोफाइसिस। र न्युरोहाइपोफाइसिस भनेको पोस्टेरियर पिट्युटरी रहेछ है त। पोस्टेरियर पिट्युटरी भनेको के रहेछ? न्युरोहाइपोफाइसिस। र बिचमा छ, हेर्नु त, यो बिचमा छ नि, यो बिचको पिट्युटरी, यसको नाम के हो त? This one is pars intermedia है त। पार्स इन्टरमेडिया भनेको के रहेछ? This one is middle pituitary. Pars intermedia is middle pituitary है त, मिडिल पिट्युटरी। योबाट, यो हाइपोथ्यालामसबाट कनेक्ट गर्ने यो के हो त? This one is infundibular stalk भन्छ त्यसलाई है त। इन्फन्डिबुलर स्टल्क भन्छ। यो के को थ्रुबाट जोइन हुने रहेछ? इन्फन्डिबुलर स्टल्क। यदि एन्टेरियर पिट्युटरीमा छ भने चाहिँ यो यहाँ ब्लड भेसलको थ्रुबाट जोइन हुन्छ हाइपोथ्यालामसमा। हेर्नु त, एन्टेरियर पिट्युटरीको थ्रुतिर चाहिँ हेर्नु त ब्लड भेसलको थ्रुबाट जोइन हुन्छ। पोस्टेरियर पिट्युटरी छ भने चाहिँ यो पछाडितिर हेर्नु त, यो पोस्टेरियर पिट्युटरी चाहिँ के को थ्रुबाट जोइन हुन्छ त? नर्भ, न्युरोनको थ्रुबाट, न्युरोन अर एक्जनको थ्रुबाट कनेक्ट हुने रहेछ posterior pituitary. Anterior pituitary blood vessel भनेपछि यसलाई के भन्छ त? एन्टेरियर पिट्युटरी ब्लड भेसल भनेपछि त्यहाँ माथि हाइपोथ्यालामस छ, त्यही भएर यसलाई हाइपोथ्यालामो हाइपोफाइसियल, हाइपोथ्यालामो हाइपोफाइसियल, हाइपोफाइसिस भनेको पिट्युटरी हो है त। हाइपोफाइसियल पोर्टल सिस्टम भन्छ यसलाई है त। हाइपोथ्यालामो हाइपोफाइसियल पोर्टल सिस्टम। पिट्युटरी ग्ल्यान्डको अर्को नाम के हो त? हाइपोफाइसिस, हाइपोफाइसिस। ल भन्नु त एकैचोटि, मास्टर ग्ल्यान्ड भने सोध्यो भने के लगाउनु? मास्टर ग्ल्यान्ड, मास्टर ग्ल्यान्ड भने सोध्यो भने पिट्युटरी। त्यसो भए मास्टर अफ मास्टर ग्ल्यान्ड भने सोध्यो भने के लगाउनु? मास्टर अफ मास्टर ग्ल्यान्ड भने सोध्यो भने हाइपोथ्यालामस। पिट्युटरीलाई कतिवटा पार्टमा डिभाइड गर्ने रहेछ? पार्ट अफ पिट्युटरी भन्ने सोध्यो भने, पार्ट अफ पिट्युटरी भन्ने सोध्यो भने तिनवटा है त। एउटा एन्टेरियर पार्ट, एन्टेरियर पिट्युटरीको अर्को नाम के रहेछ सम्झिनु है, A for anterior, A for adenohypophysis. र एन्टेरियर पिट्युटरी हाइपोथ्यालामसमा के को थ्रुबाट कनेक्ट हुने रहेछ? के को थ्रुबाट? ब्लड भेसल्सको थ्रुबाट, ब्लड भेसल्स। त्यही भएर यसलाई के भने हाइपोथ्यालामो हाइपोफाइसियल पोर्टल सिस्टम। माथि के छ? हाइपोथ्यालामस छ, तल पिट्युटरी भनेको हाइपोफाइसिस, हाइपोथ्यालामो हाइपोफाइसियल, यो पोर्टल सिस्टम रहेछ है त, पोर्टल सिस्टम। अर्को पोस्टेरियर पिट्युटरीको अर्को नाम के हो? पोस्टेरियर पिट्युटरीको अर्को नाम, posterior pituitary is neurohypophysis. Posterior pituitary चाहिँ के को थ्रुबाट कनेक्ट हुने? एक्जनको थ्रुबाट है त। Middle pituitary is pars intermedia है त। यसरी क्वेसन सोध्छ कि anterior pituitary connected with hypothalamus through the anterior pituitary connected with hypothalamus, connected with hypothalamus through, hypothalamus through के को थ्रुबाट त? ल भन्नु त, रिप्लाई गर्नु न, रिप्लाई नै गर्दैन। एन्टेरियर पिट्युटरी भनेको छ क्वेसनमा, सोचेर एन्सर दिनु। एन्टेरियर पिट्युटरी भनेपछि ब्लड भेसल्स, क्वेसन पढ्नु पर्यो नि पहिले, ब्लड भेसल। त्यसो भए न्युरोहाइपोफाइसिस भनेको पोस्टेरियर पिट्युटरी हो कि एन्टेरियर? न्युरोहाइपोफाइसिस भनेको पोस्टेरियर पिट्युटरी हो कि anterior? This one is posterior, connected with hypothalamus, hypothalamus through के को थ्रुबाट कनेक्ट हुन्छ? थ्रु न्युरोन, न्युरोनको पनि एक्जन, न्युरोनको पनि एक्जन। यति बुझ्नु है त। पिट्युटरीलाई कतिवटा पार्टमा डिभाइड गर्ने रहेछ? पिट्युटरीलाई तिनवटा पार्ट। सबभन्दा अगाडि के रहेछ? सबभन्दा अगाडि एन्टेरियर पिट्युटरी। एन्टेरियर पिट्युटरीको अर्को नाम के हो? एन्टेरियर पिट्युटरीको अर्को नाम, anterior pituitary is adenohypophysis.
से जौन पैसा वैसा कटवा के आउनु।
यसले बनाउने हर्मोनको लागि, FLAT flat. Flat भनेको के हो? फ्ल्याट भनेको पिग। बङ्गुर कहिल्यै टल पिग भनेर पढ्नु भएको छ? Tall pig, handsome pig, beautiful pig. बङ्गुर फ्ल्याटै हुन्छ, होचो हुन्छ, मोटो हुन्छ, यसको शरीर फ्ल्याट हुन्छ। त फ्ल्याट पिग भन्ने सम्झौ भने एफबाट याद गर्नु एफएसएच। एफएसएच भनेको follicular stimulating hormone, stimulating hormone, follicular stimulating hormone. एलबाट LH, LH भनेको ल्युटिनाइजिङ हर्मोन, ल्युटिनाइजिङ हर्मोन। एबाट एसिटिएच, एसिटिएच एड्रिनो कर्टिकोट्रोपिन हर्मोन। टीबाट टिएसएच, टिएसएच भनेको के रहेछ? Thyroid stimulating hormone. पीबाट prolactin, prolactin भनेको के रहेछ? P for prolactin, P for milk producing hormone, milk producing. जीबाट growth hormone, जीबाट growth hormone है त। यसको लागि के भन्ने सम्झिने? फ्ल्याट पिग भन्ने सम्झिने। फ्ल्याटको एफबाट एफएसएच, एलबाट एलएच, एबाट एसिटिएच, टीबाट टिएसएच, एफबाट एफएसएच, एलबाट एलएच, एबाट एसिटिएच, टीबाट टिएसएच, पीबाट प्रोल्याक्टिन। प्रोल्याक्टिन के रहेछ? मिल्क बनाउने हर्मोन, मिल्क प्रोड्युसिङ। जीबाट ग्रोथ हर्मोन। ग्रोथ हर्मोनले के गर्छ भन्दा growth and development, growth and डेभलपमेन्टमा help गर्छ। यो चाहिँ टिप अफ टङमा हुनुपर्छ। यो बिर्स्यो भने मिलन सरको नोटको माथि रिप भनेर लेखिदिनु, पल्टाएर हेर्न पनि पर्दैन। किन हेर्न पर्यो त, सम्झिनु नै छैन। अर्को मिडिल पिट्युटरी, मिडिल पिट्युटरीको हर्मोन के हो? मिडिल पिट्युटरीलाई पार्स इन्टरमेडिया भन्छ, इन्टरमेडिया। यो के हुन्छ त? भेस्टिजियल। भेस्टिजियल भयो भने एउटा हर्मोन बनाउँछ, M for middle, M for MSH। यसको हर्मोन एमएसएच भनेको cyte stimulating hormone, melanocyte stimulating hormone. Melanocyte stimulating हर्मोनले केलाई स्टिमुलेट गर्छ? स्टिमुलेट मेलानोसाइट, र मेलानोसाइट हजुरको छालामा हुन्छ। मेलानोसाइटले के प्रड्युस गर्छ? मेलानिन। मेलानिनले चाहिँ अब के गर्छ? डार्केनिङ अफ the skin, हजुरको छालालाई के गराउँछ? कालो बनाउँछ। डार्केनिङ अफ स्किन, छालालाई के बनायो? कालो बनायो। अर्को के रहेछ त हेर्नु त, एनदर वान मिडिल पिट्युटरी पछि अर्को पिट्युटरी के हो त? Posterior pituitary. Posterior पिट्युटरीको अर्को नाम के हो त? पोस्टेरियर पिट्युटरीको अर्को नाम के हो त? Neuro hypophysis. Posterior pituitary अथवा न्युरो हाइपोफाइसिसको आफ्नै हर्मोन हुँदैन, तर यसले दुईटा हर्मोनलाई स्टोर एन्ड रिलिज गर्छ। स्टोर एन्ड रिलिज अफ बनाउने चाहिँ होइन नि, बनाउने यो हर्मोन चाहिँ हाइपोथ्यालामसले बनाउने हो। सिन्थेसाइज भनौँ भने चाहिँ हाइपोथ्यालामस हो, तर स्टोर रिलिज गर्यो भने चाहिँ रिलिज अर सेक्रेट भनेर सोध्यो भने पनि के हो त? स्टोर एन्ड रिलिज भनौँ भने चाहिँ याद गर्नु, सेक्रेसन भनौँ भने हाइपोथ्यालामस हो, स्टोर एन्ड रिलिज भन्ने सोध्यो भने चाहिँ पोस्टेरियर पिट्युटरी। यदि हाइपोथ्यालामस छ भने हाइपोथ्यालामस लगाउनुपर्छ, हाइपोथ्यालामस छैन भने बल्ल यसको एन्सर चाहिँ पोस्टेरियर पिट्युटरी लगाउने हो। यो दुईटा हर्मोनको नाम के हो त? एउटा अक्सिटोसिन, है त, अक्सिटोसिन। अर्को एडिएच, एन्टी डायुरेटिक हर्मोन। Oxytocin भनेको मिल्क इजेक्टिङ हर्मोन है त। अक्सिटोसिन भनेको मिल्क प्रोड्युसिङ भनौँ भने चाहिँ प्रोल्याक्टिन रहेछ, तर बनिसकेको मिल्क ब्रेस्टबाट बाहिर निकाल्ने, मिल्क इजेक्टिङ गर्ने, बच्चालाई पनि इजेक्ट गर्ने, कहाँ त पेटबाट बाहिर इजेक्ट गर्ने, कामै फुत्त फुत्त निकाल्ने हो कि। अक्सिटोसिन दियो भने आया आया मरे मरे भनेर बसेको आमालाई प्रेग्नेन्सीको बेलामा, डेलिभरीको बेलामा अक्सिटोसिन दियो भने बच्चा पुरा फुत्त आउँछ, किनकि यसले युटेरसलाई कन्ट्र्याक्सन गरिदिन्छ। र अक्सिटोसिन त लभ हर्मोन है त। एउटाले मलाई सजेसन गर्दै थियो, सर धेरै लभ पर्छ भने अक्सिटोसिन फाल्दैन। त्यस्तो लभ होइन नि फेरि, यो आमा र बच्चाको लभ। अब मैले अब कहाँ म आमा बनेर बच्चा निकालाउँछु लो क्या। That is milk ejecting hormone भनौँ भने अक्सिटोसिन, बर्थ हर्मोन भनौँ भने अक्सिटोसिन, लभ हर्मोन भने सोध्यो भने चाहिँ अक्सिटोसिन। ओके, एकचोटि ऱ्यापिड फायर राउन्ड रेडी हुनुहुन्छ मसँग गर्न? ऱ्यापिड फायर राउन्ड स्टार्ट गरौँ। लास्टै इम्पोर्टेन्ट छ है यो 12को आउट क्वेसन। पिट्युटरी त सोध्छ, मास्टर ग्ल्यान्ड भने सोध्यो भने के लगाउनुहुन्छ? मास्टर ग्ल्यान्ड भन्ने सोध्यो भने pituitary gland. Master of master gland भन्ने सोध्यो भने के लगाउनु? हाइपोथ्यालामस। पिट्युटरीको अर्को नाम के रहेछ ल भन्नु त? Another name of pituitary, another name of pituitary is hypophysis. किन हाइपोफाइसिस भनेको हो त? Location of pituitary, location of pituitary भनौँ भने चाहिँ कहाँ रहेछ त? आफै नाम राख्नु त। हाइपोफाइसिस बस्ने खाल्टो, खाल्टोलाई इङ्ग्लिसमा फोसा भन्छ, फेरि खाल्टोलाई होल भन्ने होइन नि। लोकेसन अफ के हो त? Hypophyseal fossa, hypophyseal fossa, hypophysis बस्ने खाल्टो भएर यसको लोकेसन हाइपोफाइसियल फोसा। कुन चाहिँ हड्डीले बनाउँछ त? Sella turcica of the turcica of sphenoid bone, sella turcica of sphenoid bone. ल हेर्नु त, पिट्युटरी मास्टर ग्ल्यान्ड भन्ने सोध्यो भने के लगाउनु? मास्टर ग्ल्यान्ड भन्ने सोध्यो भने पिट्युटरी है त। लोकेसन अफ पिट्युटरी भन्ने सोध्यो भने एकचोटि टाइप गर्नु, लोकेसन अफ पिट्युटरी। पिट्युटरीको लोकेसन भनौँ भने चाहिँ हाइपोफाइसिस पनि भन्छ, त्यही भएर यसको लोकेसन कहाँ हो त? हाइपोफाइसियल फोसा। कुन बोनमा हुन्छ त हाइपोफाइसियल फोसा? हाइपोफाइसियल फोसा कुन बोनमा हुन्छ त? Sella turcica of the sphenoid bone, sella turcica of the sphenoid bone. पिट्युटरीलाई कतिवटा पार्टमा डिभाइड गर्छ? पार्ट अफ पिट्युटरी भन्ने सोध्यो भने, पार्ट अफ पिट्युटरी भन्ने सोध्यो भने चाहिँ तिनवटा। एउटा एन्टेरियर पिट्युटरीको अर्को नाम के हो? एन्टेरियर पिट्युटरीको अर्को नाम एडिनो हाइपोफाइसिस। एन्टेरियरको एडिनो होला नि, एडिनो हाइपोफाइसिस। एन्टेरियर पिट्युटरीको हर्मोन्स अफ एन्टेरियर पिट्युटरी भने सोध्यो भने के दिमागमा छाप्ने? Hormones of anterior pituitary, flat peak, फ्ल्याटको एफबाट के रहेछ त? That is follicular stimulating hormone, एलबाट luteinising hormone, एबाट एड्रिनोकर्टिकोट्रोपिन एसिटिएच हर्मोन, टीबाट टिएसएच हर्मोन, पीबाट प्रोल्याक्टिन, अर्को जीबाट ग्रोथ हर्मोन है त। मिल्क प्रोड्युसिङ हर्मोन भनेर इन्ट्रान्समा सोध्यो भने के लगाउनु? Milk producing, P for prolactin, P for producing. त्यसो भए भन्नु त milk ejecting hormone, milk ejecting hormone भन्ने सोध्यो भने चाहिँ अक्सिटोसिन, डिफ्रेन्स छ है त। लभ हर्मोन भन्ने सोध्यो भने के लगाउनु? लभ हर्मोन, लभ हर्मोन भन्ने सोध्यो भने चाहिँ अक्सिटोसिन। बर्थ हर्मोन भन्ने सोध्यो भने के लगाउनु? अक्सिटोसिन, अक्सिटोसिन है त, यो याद गर्नु। एनदर वान is middle पिट्युटरीले कुन हर्मोन बनाउँछ त? मिडिल पिट्युटरीले कुन हर्मोन बनाउँछ?
Melanocyte stimulating hormone, melanocyte stimulating hormone. र यसले के गराउँछ? मेलानोसाइटले केलाई स्टिमुलेट गर्छ? मेलानोसाइट सेललाई, मेलानोसाइटलाई स्टिमुलेट गर्ने हो नि। मेलानोसाइट सेल हजुरको कहाँ हुन्छ त? छालामा हो कि होइन? अब मेलानोसाइट छालामा भयो भने के हुन्छ त? के हुन्छ त? स्किन कालो हुन्छ। लाइटमा मेलानोसाइटको सेक्रेसन बढी हुन्छ। घाममा, लाइटमा बस्यो भने चाहिँ मेलानोसाइट सेक्रेसन बढी हुन्छ, त्यही भएर मेलानिन बढ्छ, कालो हुन्छ। र लाइट धेरै अँध्यारोमा बस्यो भने चाहिँ यो घट्छ, त्यही भएर सेतो हुन्छ। ल भन्नु त, मेलानिन बढी भएको फाइदा कि मेलानिन कम भएको? मेलानिन बढी भएको कि मेलानिन कम भएको? मेलानिन कम भएको भनेर एकजना भाइले भन्नुभयो। कसरी कम भएको फाइदा? किन गोरे भइन्छ भनेर। फेरि यहाँ नेपालमा त काले म गोरे भन्दै झगडा गरिरहेको हुन्छ। नेपालमा हेर्नु हामी सबै काले हो, अब हेन्सम होइन्छ अरे, हामी सबै कालेमा कालेमा पर्छौँ। अब युरोपियन खैरे जस्तो हुनुहुन्छ र खैरे बल्ल त्यहाँ चाहिँ बल्ल गोरे हो तिनीहरू। हामीमा मेलानिनको सेक्रेसन बढी हुन्छ, गोरे गौँ गोरे जे भन्नु, हामीमा मेलानिनको सेक्रेसन। हजुर त हेन्सम हुनुहुन्छ, भाइको आँखा फुट्यो कि क्या हो? प्लिज यार आँखा जचाऊ। मेलानिन बढी भएको फाइदा हो। मेलानिन बढी भयो भने स्किन क्यान्सरबाट बचाउँछ। त्यही भएर नेपालीलाई हेर्नु न, छालाको क्यान्सर भनेर कहिले सुन्नुहुन्छ? छालाको क्यान्सर कहिले पनि सुन्नुहुन्न नि त नेपाली, तर बाहिर चाहिँ कमन छ। त्यही भएर हेर्नु, क्यान्सर लाग्नुभन्दा त काले नै हुनु जान्छ। त्यसै कृष्ण काले आएको हो र। ओके, एमएसएच। अब हेर्नु त, another one is posterior pituitary. Posterior पिट्युटरीको अर्को नाम के हो? पोस्टेरियर पिट्युटरीको अर्को नाम न्युरोहाइपोफाइसिस। न्युरोहाइपोफाइसिस। न्युरोहाइपोफाइसिसमा के हुन्छ? यसको आफ्नै हर्मोन सेक्रेट गर्ने कि नगर्ने? आफ्नै हर्मोन सेक्रेट गर्दैन, तर स्टोर एन्ड रिलिज अफ के केलाई स्टोर गर्छ? अक्सिटोसिन र एडिएचलाई। Oxytocin and ADH is secreted by भन्ने सोध्यो भने के लगाऊ? Oxytocin and ADH secreted by oxytocin and ADH secreted by hypothalamus. अप्सनमा छ भने हाइपोथ्यालामस हो नि, सेक्रेटेड, सिन्थेसाइज्ड आउने, सेक्रेट गर्यो भने चाहिँ हाइपोथ्यालामस लगाउने। तर स्टोर एन्ड रिलिज भनौँ भने चाहिँ, स्टोर एन्ड रिलिज भनौँ भने चाहिँ पोस्टेरियर पिट्युटरी। यहाँ हेर्नु त, इनिसियल्ली यो एडिएच कहाँ छ? यो एडिएच कहाँ छ ल भन्नु त? हाइपोथ्यालामसमा। अब यो एडिएच यसरी तल जाने हो कि, अनि पोस्टेरियर पिट्युटरीमा गएर जम्मा भएर बस्छ। हाइपोथ्यालामसमा बन्यो, हाइपोथ्यालामसबाट पोस्टेरियर पिट्युटरीमा गयो, के को थ्रुबाट त हेर्नु त, न्युरोन, न्युरोन, न्युरोन। त्यही भएर अब यो यहाँ स्टोर हुन्छ, रिलिज हुन्छ। न्युरोनको थ्रुबाट आउने भएर यसलाई न्युरोपेप्टाइड पनि भन्छ, न्युरोपेप्टाइड। हेर्नु त, अक्सिटोसिन र एडिएच भनेको के रहेछ? These are the concept. हेर्नु न, न्युरोनको थ्रुबाट आउँछ, पिट्युटरी भनेपछि पेप्टाइड हर्मोन हो, त्यही भएर यिनीहरूलाई न्युरोपेप्टाइड भन्ने हो। पिट्युटरीको हर्मोन के रहेछ? हर्मोन्स अफ पिट्युटरी भन्ने सोध्यो भने amine, peptide, steroid. Hormones of pituitary, कुन कुन हो त न्युरोपेप्टाइड? न्युरो भनेपछि नर्भस सिस्टम, हाइपोथ्यालामसबाट बनेर न्युरोनको थ्रुबाट तल आउने। एडिएच एन्ड अक्सिटोसिन, एडिएच र अक्सिटोसिन चाहिँ तल आउँछ। यदि यो क्लियर छ भने सेन्ड मी स्माइली, यति बुझ्नु भएको छ भने। बुझ्या छ नि? आफैले आफैलाई नठग्नु। अल्छी त लाएको छैन, बिहान बिहान क्लासमा फेरि मेरो क्लासमा निदाउनु। अब स्टुडेन्ट नि घटिरहेछ, 140 150 थियो, 100मा छ। केही छ मलाई सजेसन मैले हजुरको लागि गर्न सक्ने? एनिथिङ भन्नु त, केही छ कमेन्टहरू? सर यो भएन त्यो भएन, बुझिएन, गाह्रो भयो पढाएको, ह्यान्डराइटिङ बुझिएन, छिटो भयो ढिला भयो, लाइक this. न्युरोपेप्टाइड दुईटा हार्मोन हो, अक्सिटोसिन र एडिएच। के भन्नु सर? न्युरोपेप्टाइड भनेको हुनुहुन्छ अक्सिटोसिन एटिएस। किन न्युरोपेप्टाइड भनेको भन्दा यो न्युरो हाइपोफाइसिसबाट बन्छ नि त, पोस्टेरियर पिट्युटरीबाट, न्युरोनको थ्रुबाट तल आउने, त्यही भएर न्युरोपेप्टाइड भन्ने हो है त। Spermatogenesis in male is caused by which hormone? Which hormone? Option number A, cause भन्दा पनि इनिसिएटेड भनेर सम्झिनु। Initiated by which hormone? Option number A FSH, option number B LH, option number C both, option number D ACTH. Answer के रहेछ? Spermatogenesis is FSH. Okay, function हेर्नु त, पिट्युटरीको हर्मोन, एन्टेरियर पिट्युटरीको हर्मोनको नाम के हो? FLAT, flat pick भन्ने सम्झिने, फ्ल्याट पिक है त। एफबाट एफएसएच। एफएसएचले मेलमा के गर्छ? मेलमा स्पर्म बनाउने काम गर्छ, स्पर्मेटोजेनेसिस। स्पर्मेटोजेनेसिस। अर्को फिमेलमा के गर्छ? एग बनाउँछ, त्यसलाई उजेनेसिस। एग के भित्र बन्छ त? यो ओभेरी हो। हेर्नु त, यो मैले पढाएको छु नि, यो ओभेरीको स्ट्रक्चर, एग उसाइट अन्डा के भित्र बनाएको छ? ओभेरी। यो ओभेरी हो। ओभेरीको बाहिरको लाइनिङ इपिथेलियमलाई मैले जर्मिनल इपिथेलियम भनेर पढाएको छ कि छैन? बाहिरको लाइनिङ इपिथेलियम भनेको जर्मिनल इपिथेलियम। इन्टरनली यसको कतिवटा पार्ट छ? दुईटा। बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। भित्रको पार्टलाई के भन्ने? मेडुला। यो भित्रको मेडुला र कर्टेक्समा फोलिकल थियो कि थिएन? प्रिमोडियल, प्राइमरी, सेकेन्ड्री फोलिकल मैले पढाएको थिएँ। यो चाहिँ यो सुरुको के रहेछ? फेरि एकचोटि रिक्याप गर्नु। एउटा के प्रिमोडियल फोलिकल, अर्को के रहेछ प्राइमरी फोलिकल, अर्को के रहेछ सेकेन्ड्री फोलिकल, अर्को के रहेछ ग्राफियन फोलिकल। यो फोलिकल भित्र के बनाएको छ? उसाइड। यो फोलिकल बाहिर बन्दै गएको छ, एउटा फोलिकुलर डेभलपमेन्ट पनि भएको छ। अर्को चाहिँ योभन्दा भित्र फुटबलभित्र ब्लाडर बने जस्तै यो भित्र के बनाएको छ? एग बनाएको छ। एग बन्ने प्रोसेस उजेनेसिस, र बाहिरतिर चाहिँ अर्को चाहिँ फोलिकुलर डेभलपमेन्ट है त। फोलिकुलर डेभलपमेन्ट याद गर्नु। फोलिकल पनि त यो डेभलप हुँदै जान्छ।
Primordial, primary, secondary, Graafian mature follicle चाहिँ ग्राफियन फोलिकल हो। ग्राफियन फोलिकल बनाउने काम केले गर्छ त? एफएसएचले। ल एकचोटि भन्नु त, एफएसएचले मेलमा के गर्ने रहेछ? एफएसएचले मेलमा के गर्ने रहेछ? मेलमा स्पर्म बनाउन हेल्प गर्छ, त्यसलाई के भन्ने? स्पर्मेटोजेनेसिस। फिमेलमा के गर्छ? एग बनाउन हेल्प गर्छ। एग के भित्र बन्छ त? फोलिकल भित्र। फोलिकल भित्र बन्नको लागि फोलिकल पनि डेभलपमेन्ट हुन्छ, त्यही भएर follicular development or follicular maturation or oogenesis, मेलमा चाहिँ स्पर्मेटोजेनेसिस। अब हेर्नु त अर्को एलएच छ। एलएचले फिमेलमा के गर्छ? एलएचले अब यो एग बनिसकेपछि यहाँ बनेको एग सेकेन्डरी उसाइट छ नि, यसलाई बाहिर निकाल्छ, ओभुलेसन। यो बाहिर निस्किँदाखेरि चाहिँ ओभुलेसन बनाउने काम चाहिँ एफएसएचले गर्यो र यसलाई बाहिर निकाल्नको लागि चाहिँ ओभुलेसन केले गर्यो त? एलएचले गर्यो। एलएचले के गर्ने? ओभुलेसन। ओभुलेसन हेर्नु त, एलएचले के गर्ने रहेछ? ओभुलेसन। एलएचले फिमेलमा ओभुलेसन गरायो भने एलएचले मेलमा के गर्छ? मेलमा हेर्नु त लेडिक सेल छ नि, लेडिक सेल, लेडिक सेलले के गर्ने हो त? टेस्टोस्टेरोन प्रोडक्सन गर्छ कि गर्दैन? टेस्टोस्टेरोन बनाउने काम गर्छ। यसले चाहिँ मेलमा गएर केलाई स्टिमुलेट गर्छ? लेडिक सेल स्टिमुलेसन है त। के गर्यो त? लेडिक सेल स्टिमुलेसन। त्यसले गर्दा टेस्टोस्टेरोनको सेक्रेसन बढ्ने रहेछ है त। एकचोटि यो दुईटालाई कुन हर्मोन भन्नुहुन्छ त? एफएसएच र एलएचलाई कुन हर्मोन भन्ने त? These are the गोनाडमा काम गर्छ, ओभेरी र टेस्टिसमा काम गर्ने भएर गोनाडोट्रोपिन हर्मोन है त। गोनाडोट्रोपिन हर्मोन, गोनाडोट्रोपिन हर्मोनमा के के पर्ने रहेछ हेर्नु त? गोनाडोट्रोपिन हर्मोनमा ल भन्नु, यो बेसिक कुरा हो है त। गोनाडोट्रोपिन हर्मोनमा के के पर्यो? मलाई च्याटमा रिप्लाई गर्नु न, च्याटमा। गोनाडोट्रोपिन हर्मोनमा के के पर्यो? एउटा के पर्यो? एफएसएच, अर्को के पर्यो? एलएच। गोनाडोट्रोपिनमा एउटा के पर्यो? एफएसएच, अर्को के पर्यो? एलएच। एफ स्पर्मेटोजेनेसिस, मेलमा स्पर्मेटोजेनेसिस। यसले फिमेलमा के काम गर्छ? फिमेलमा एग बनाउँछ। F for FSH, S for formation, formation of sperm male, F for formation of egg अथवा अर्को एफबाट फोलिकुलर डेभलपमेन्ट के रहेछ? फिमेल। याद गर्नु है, एफएसएच को फर्स्ट लेटर सम्झिनु एफ, एफबाट के रहेछ? फर्मेसन अफ स्पर्म मेलमा स्पर्मेटोजेनेसिस, अर्को एफबाट फर्मेसन अफ एग, फर्मेसन बनाउने काम गर्ने हो, अर्को एफबाट फोलिकुलर डेभलपमेन्ट। बनिसकेपछि हेर्नु त, अब फिमेलमा बनेको यो एगलाई बाहिर निकाल्ने, रिलिज गर्ने के हो त? ओभुलेसन। एलबाट ओभुलेसन है त, एलबाट एल। Am I audible? मलाई सुन्दै हुनुहुन्छ? ल भन्नु त, एलएचले मेलमा के गर्ने, फिमेलमा के गर्ने? मेलमा मेरो साउन्ड ल्याग त भएको छैन नि। एलएचले मेलमा केलाई के गर्छ? मेलमा LH, L for LH, L for Leydig stimulation है त। नझुक्किनु नि, एलबाट एलएच, एलबाट Leydig stimulation, Leydig cell stimulation भएर के गर्छ? टेस्टोस्टेरोन सेक्रेसन गर्छ। अर्को चाहिँ फिमेलमा चाहिँ ओभुलेसन। गोनाडोट्रोपिन हर्मोन भने सोध्यो भने के लगाउँ? गोनाडोट्रोपिन हर्मोन भन्ने सोध्यो भने कर्टेक्सको पनि तीनवटा लेयर छ, तीनवटा जोन छ। जिएफआर भने सम्झिनु, गर्लफ्रेन्डको जिएफआर, जीबाट जोना ग्लोमेरुलोसा है त, जीबाट जोना ग्लोमेरुलोसा, एफबाट जोना फ्यासिकुलाटा, तरकारी आयो भन्दै डिस्टर्ब गरिरहेछ, फ्यासिकुलाटा। अर्को आरबाट जोना रेटिकुलारिस, रेटिकुलारिस। नामहरू गाह्रो छ यी सबैले। यो बाहिरको कर्टेक्सले कुन हर्मोन बनाउँछ? कर्टिसोल पनि भन्छ कर्टेक्सकोलाई, कर्टिकोइड्स पनि भन्छ, अथवा कर्टेक्स हर्मोन पनि भन्छ।
8 बजे।
कर्टेक्स हर्मोन यो के हो त? स्टेरोइड हर्मोन हो कि?
साढ़े ट्यूशन पढ़ा।
अब यसले चाहिँ एसिटिएचले कहाँ स्टिमुलेट गर्छ त? This ACTH stimulate ACTH ले कन्ट्रोल गर्दैन, that is adrenal cortex,
7 बजे।
and त्यसले गर्दा रिलिज कर्टिसोल।
अपन कपड़ा सरिया लिए और
कर्टिसोल और कर्टिसोलको अर्को नाम के हो मलाई भन्नु त? And the name of cortisol is
लिए कपड़ा सपड़ा रख लिया।
cortisol or corticoids.
सब ले
Cortisol or corticoids. ल भन्नु एकैचोटि ऱ्यापिड फायर राउन्ड है त। एड्रिनल ग्ल्यान्डको बाहिरको लेयरलाई के भन्ने? एड्रिनल ग्ल्यान्डको यो बाहिरको लेयरलाई, बाहिरकोलाई के भन्ने, भित्रकोलाई के भन्ने? यो बाहिरको छ नि, यो बाहिरको कर्टेक्स हो। एड्रिनल ग्ल्यान्डको यो बाहिरको लेयर के हो त? कर्टेक्स। भित्रको लेयर के हो त? मेडुला। एड्रिनल ग्ल्यान्डलाई दुईटामा डिभाइड गर्ने रहेछ, एउटा कर्टेक्स अर्को मेडुला। कर्टेक्सको पनि कतिवटा लेयर हुने रहेछ? ल भन्नु त, कतिवटा जोन हुने रहेछ?
3000 रुपया लो।
जोनलाई जोना भनेको हो कि, जोन भनेको जोना।
तो उहे
कतिवटा जोन हुने रहेछ? तिनवटा जोन। जोनको लागि के भने सम्झिने?
4000।
जिएफआर। जिएफआर को जीबाट ग्लोमेरुलोसा।
रहल रुपया बहिन।
हेर्नु त, जीबाट के रहेछ? ग्लोमेरुलोसा।
कितना हो?
ग्लोमेरुलोसा। एफबाट FASCI CULATA fasciculata, fasci CULATI FASCI CULATA fasciculata। र आरबाट के रहेछ त? रेटिकुलारिस। ग्लोमेरुलोसा, फ्यासिकुलाटा, रेटिकुलारिस। यो तिनवटा कर्टेक्सको लेयर सबैले के बनाउने हो त? कर्टिकोइड्स अथवा कर्टिसोल अथवा कर्टेक्स हर्मोन। यो स्टेरोइड हर्मोन हो कि होइन? These are the steroid hormone भनेर पढाएको छु मैले। यो चाहिँ यसलाई यसको स्टिमुलेसन चाहिँ केले गर्छ? एसिटिएच, एड्रिनोकर्टिकोट्रोपिन हर्मोन। यो एड्रिनोकर्टिकोट्रोपिन हर्मोन चाहिँ केले बनाउँछ? पिट्युटरीले। Is that clear? फ्ल्याटको FLA सकियो है त, टी बाँकी छ। टीबाट भोलि सुरु गर्छु एन्टिरियर पिट्युटरीको हर्मोन र फङ्सनको लागि। स्क्रिनसट गर्नु त, यो स्क्रिनसट गर्नु स्लाइड आजको लागि, स्लाइड नम्बर 1 यो स्क्रिनसट गर्नु भयो। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु, स्लाइड नम्बर 3 स्क्रिनसट गर्नु, स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु, स्लाइड नम्बर 4, स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु। Thank you.